म भन्दा नि हिरौनी लाग्दैछ। मम्मीलाई मैले हिजो अस्ति मैले जुन गिफ्ट दिएको थिएँ नि युट्युबबाट, फाइनली मेरो मम्मीले लाउनु भएछ। खोइ मम्मी हेरौँ कस्तो हिरौनी देखिनु हुँदैछ। खोइ यो देख्ने एकदम सुन्दरी लाग्छ है, एकदम सुहायो। साथीहरू मैले मम्मीको इच्छा पुरा गरेँ। मान्छेहरू भन्छन् नि छोरा नै चाहिन्छ, त्यस्तो हुँदैन साथीहरू, छोरीहरूले पनि सपना पुरा गर्छ है। के छोरा चाहियो?
हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा गाइज। र हामी एकदम सन्चै छौँ र हजुर पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लगमा स्टार्ट गर्दैछु गाइज। सो आजको भ्लग पनि हाम्रो बिहान बिहान भिटामिन डी ताप्दै गाइज, भिटामिन डी ताप्दै अब बिहान सन राइजिङ भइरहेछ होइन। अनि बिहान बिहान म चाहिँ एकदम मस्त घाम तापिरहेको छु हामी सबैजना। अनुस्मिता चाहिँ यता घरमै चिउरा बनाउँदैछ गाइज। अनि हजुरआमा चाहिँ हामीलाई चाहिँ के भन्दैछ, विजय मन्तर पर्दैछ क्या ज्वाइँ अस्मितालाई भन्दैछ क्या। अनि साथीहरू मैले चाहिँ अस्ति भिटामिन सी ताप्दैछु भन्दै थिएँ क्या मैले। यो अस्मिता घामबाट सनलाइटबाट के आउँछ भिटामिन? ऊ पनि गइसक्यो अब। सो ए आउँदो रहेछ त्यहाँ। सो भिटामिन डी हुन्छ होइन। मलाई चाहिँ एउटा साथीले चाहिँ कमेन्ट गरेर भन्नुभयो, मलाई चाहिँ सी भनेको थियो अस्ति। सो अझ तपाईँले सिकाएकोले गर्दाखेरि चाहिँ आज भिटामिन डी ताप्दैछु भनेर म भन्दैछु होइन। अनि आज चाहिँ अस्मिताले घरमै चिउरा बनाउँदैछ गाइस। आज हाम्रो घरमा चाहिँ अस्मिताले चिउरा बनाउँदैछ। ल ओइ के गरेको छु र, कहाँ बसेछ यो? यसको पनि दिमाग खुब लाग्दो रहेछ आमा जस्तै। अस्मिता पहिला पहिला नि होइन मलाई यो घरको चिउरा खाँदा खाँदा क्या वाक्क भएको थियो थाहा छ मलाई। खालि त्यो किनेको चिउरा हुन्छ नि, सेतोवाला चिउरा, पातलोवाला चिउरा हो, त्यही मिठो लाग्छ क्या। बस न तिमी। अनि म चाहिँ के भन्थेँ घरमा, ए तँ म घरको चिउरा खाँदा खाँदा वाक्क भयो, यो घरमा चाहिँ बनाउनै दिँदैन थिएँ क्या म पहिले। हामी पनि घरमै खाएको हो, तर वाक्क भएको थियो क्या।
चिउरा पनि वाक्क हुन्छ तर चिउरा त कहिले काहीँ
घरको चिउरा बलियो गर्छ नि त अलिकति, अनि हटिया बजारको चिउरा चाहिँ अलिकति कुरुम कुरुम पनि हुन्छ।
चिउरा पनि कहिले काहीँ काम
अस्मिता घरमा चिउरा बनाउनलाई सुरुमा के गर्नुपर्छ भन त?
म त आउँदैन, मैले दिक्कै गर्छु, मम्मीले बनाउनुहुन्छ।
आउँदैन तिमीलाई?
म चाहिँ सफा गरेर त्यो हुन्डीमा हालिदिन्छु कि,
ओहो, यो चाहिँ गाइस पहिले यो धानलाई चाहिँ फट्कुनुपर्छ होइन, नाङ्लोले सफा गर्नुपर्छ। अनि सफा गरिसकेपछि त्यसपछि चाहिँ यसलाई उसिन्नुपर्छ गाइस, बोइल गर्नुपर्छ, बोइल गर्नुपर्छ।
त्यो त मलाई आउँदैन बनाउन। कति मम्मीले
अब त्यो बोइल पनि कति गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अस्मितालाई आउँदैन, त्यसको पनि एउटा लिमिट हुन्छ गाइस। ल अब यो चाहिँ सफा गरिदेऊ, अनि त्यसपछिको प्रोसेस मम्मीले गर्नुहुन्छ होइन। अब साथीहरू यसमा पानी हाल्नुपर्छ। यो चाहिँ हाम्रो घरमै चिउरा बनाउँदैछ है अस्मिताले, चिउरा गाइस।
चिउरा चिउरा
मलाई चाहिँ बजारको मनपर्छ है तर चिउरा। मलाई के थाहा त, मलाई थोरै आउँछ यार। यहाँ चाहिँ आज हाम्रो घरमै बन्दैछ चिउरा। तपाईँ भन्नु त साथीहरू, कतिजनालाई घरको चिउरा मनपर्छ र कतिजनालाई चाहिँ बजारको चिउरा मनपर्छ। हुन त बजारमा पनि यस्तो घरको चिउराहरू पाइन्छ, तर पनि मलाई चाहिँ यो चिउराभन्दा चाहिँ बजारमा पाउँछ नि साथीहरू, कुरुम कुरुमवाला चिउरा, सेतोवाला चिउरा, त्यो चेप्टोवाला चिउरा, त्यो चाहिँ मनपर्छ क्या। तर घरमा चाहिँ त्यस्तो चिउरा त बन्दैन। अब अस्मिताले पानी हालिदिइसकेपछि अब सासूको काम चाहिँ सुरु हुन्छ, कतिको यसलाई चाहिँ बोइल गर्ने भनेर धानलाई।
हेलो मम्मी, के गर्दै हुनुहुन्छ? यता चाहिँ मेरो मम्मीले त्यो के भन्छ चिउराको लागि धान उसिन्नु हुँदैछ, किनभने मलाई आउँदैन नि त। मैले त्यो सफा मात्रै गरिदिएको थिएँ, सब थोक मैले नै गरिदिएको थिएँ कि मलाई चाहिँ हेर्न आउँदैन क्या, भयो कि भएन भनेर म कहिले गरेको छुइनँ नि त। अनि त्यही भएर मम्मी चाहिँ उ गर्दै हुनुहुन्छ। अनि एउटा कुरा खै मम्मी, यता मम्मीलाई मैले हिजो अस्ति मैले जुन गिफ्ट दिएको थिएँ नि युट्युबबाट, फाइनली मेरो मम्मीले लाउनु भएछ। खोइ मम्मी हेरौँ कस्तो हिरौनी देखिनु हुँदैछ। खोइ यो देख्ने एकदम सुन्दरी लाग्छ है, एकदम सुहायो। अनि साथीहरू अस्ति अस्ति चाहिँ यही के भन्छ नाकमा लाउनेलाई 1000 रुपियाँमा आउँथ्यो, अहिले त बाबा मैले 5000मा दिएँ मम्मीलाई, 5000मा, 5200 लाग्यो।
अस्ति अस्ति हजारमा आउँथ्यो अरे। ए सुनको दाम के साह्रो बढेको हौ। भोक लाग्यो खै मम्मी? एमर देख्ने एकदम सुहायो, म भन्दा नि हिरौनी लाग्दैछ खै। अनि साथीहरू मैले मम्मीको इच्छा पुरा गरेँ। अनि के भन्छ मान्छेहरू भन्छन् नि छोरा नै चाहिन्छ, त्यस्तो हुँदैन साथीहरू, छोरीहरूले पनि सपना पुरा गर्छ है। के छोरा चाहियो? मेरो मम्मीलाई छोरा चाहिएन, उसलाई छोरी भए पुग्यो, चाहिएन, किनभने म नै छोरा हो उसको, छोरी पनि मै हो। अनि के भन्छ मान्छेहरू भन्छ नि, के भन्छ, मम्मी तपाईँलाई कस्तो लागिरहेछ मैले यो जुन फर्स्ट गिफ्ट दिएँ चाहिँ? खुसी पुरा जोरसे खै नि, ह खै नि, ह जोरसे यी भनेदेखि के ले त, ह खै नि,
हम्म। हम्म। हो। हो। हाँ।
एकदम खुसी लागिरहेछ। मम्मीले छोरा तोरा केही चाहिएन, उसलाई छोरी भए पुग्छ होइन, हो कि?
हम्म।
ए मान्छेहरू भन्नुहुन्थ्यो कि तपाईँलाई छोरा छैन, सम्पत्ति के गर्नुहुन्छ, यति काम किन गर्नुहुन्छ, यस्तै यस्तै भन्नुहुन्थ्यो कि मान्छेहरू।
हम्म।
बिचरा मेरो ड्याडीले पनि कति मान्छेहरू भन्नुहुन्थ्यो यस्तै कि छोरा छैन, एउटा छोरा लिनु यस्तो त्यस्तो, तर मेरो मम्मी ड्याडी कहिले भन्नु भएन, अह मेरो छोरी नै छोरा हो, जे भए नि एउटै ठिक छ मलाई, मतलब कसैको कुरा चाहिँ मान्नु भएन क्या, होइन होइन? खै ए नेपाली अलिक बुझ्नु हुँदैन क्या, त्यही भएर।
हाँ।
भयो हेलो धान्ना
हाँ। हाँ हाँ नहीं क्या।
नै
हाँ।
मेरो मम्मी अलिअलि चाहिँ काम गर्न सक्नुहुन्छ आफैले, मतलब सब थोक मै गरिदिन्छु बसेर चाहिँ मम्मी अलिअलि काम गर्न सक्नुहुन्छ, त्यस्तो चाहिँ होइन कि गर्नै सक्नुहुन्न, अलिअलि चाहिँ गर्न सक्नुहुन्छ, मतलब हेल्प गरिदिनुहुन्छ क्या। म पनि जुन चाहिँ मलाई आउँदैन भने नि म मम्मीलाई भन्छु, म चाहिँ सब थोक गरिदिन्छु यस्तो त्यस्तो, अनि लास्टमा चाहिँ मम्मीलाई बसाएर त्यो काम गर्नुहुन्छ। मेरो मम्मी चाहिँ मिठो खाना पकाउनुहुन्छ कि मम्मी, विजयलाई पनि कम्ती मिठो लाग्छ मम्मीले पकाएको खाना, फेरि छिट्टै पकाउनुहुन्छ साथीहरू, छिट्टै, फेरि मिठो एकदमै। हेर्नु साथीहरू आजको खाना, खै विजय के खाएको? मिठो छ?
करेला, गोट करेला अनि अन्डा पनि छ, थोरै दिएको छ यसले मलाई अन्डा।
मम्मीले पकाउनु भयो, छोरालाई मैले दिएको छु नि त।
अनि टमाटरको चटनी छ गाइस, अनि यो बेथुको साग पनि छ, मिठो त ओभरै छ।
खै हेरौँ मिठो छ?
यो मिल कहिले लाउनु भोलि?
ए बोले
यो चाहिँ गाइस चिउरा हो क्या, अघि हामी बोइल गरेको। अब यसलाई चाहिँ मिल हाल्नुपर्छ।
ए सुन न, मैले मम्मीलाई अघि के सोधेँ थाहा छ?
के
कि मम्मी तपाईँलाई छोरा चाहियो भन्छ।
हो
म भन्छु छोरीमै खुसी हुनुहुन्छ।
प्रेसर, ड्याडीले प्रेसर दिनु भएन अरे कहिले भयो सुनेको मैले पनि। अनि
होइन ड्याडीले के मेरो मम्मीभन्दा ड्याडीलाई चाहिएन क्या।
ए ड्याडी हुँदाखेरि चाहिँ ड्याडीले छोरा चाहिएन, एउटा छोरी एउटा सन्तान भए पुग्यो।
एउटै छोरी हो।
अनि त्यही भएर एउटा कुरा थाहा छ तँलाई, जब पहिले हामी आउँथ्यौँ नि, के सोध्नुहुन्थ्यो मलाई थाहा छ?
कहाँ?
हामीलाई त होइन, जस्ट यतिकै कुराकानीमा निकाल्नुहुन्थ्यो क्या, अस्मिताले पनि एउटा छोरा भयो।
मेरो ड्याडी के हुनुहुन्थ्यो, यस्तो महँगा जमानामा धेरै बालबच्चा लिएर के काम, फेरि हुर्काउनु पर्छ नि त, फेरि राम्रो खानापिना दिएन भने के काम।
सुन न के भन्नुहुन्थ्यो, सुन न, अनि सुन न, त्यो उसको तिम्रो ड्याडीले के भन्थ्यो, अस्मिताले पनि एउटा छोरा भयो पुग्यो, अब बच्चा बालबच्चा अझै लिनु पर्दैन है, यस्तो महँगीको जमाना छ, अब एउटै छोरालाई राम्ररी लालन पोषण गर्नुपर्छ, राम्ररी पढाउनुपर्छ, पुग्यो। दुईवटा छोरा दुईवटा बच्चा हुन्छ, दुइटै बच्चाले पढाउन पाएन भने के काम।
अहिले महँगी जमाना छ नि त मात्रै।
जिउँदो हुँदाखेरि क्या साथीहरू, मेरो ससुरा अनि यत्तिकै कहिलेकाहीँ रक्सी खाएर चाहिँ कुराकानी निकाल्नुहुन्थ्यो क्या, कि अस्मिताले पनि एउटा छोरा भयो पुग्यो, यत्तिकै आफै आफै चाहिँ बडबडाउनुहुन्थ्यो क्या, अस्मितालाई भयो एउटै बच्चा भयो पुग्यो, अब यही बच्चाले राम्ररी पढाउँछ लेखाउँछ, यही बच्चाले यिनीहरूलाई पुग्यो भनेर चाहिँ यत्तिकै निकाल्नुहुन्थ्यो क्या कुरा। तर हाम्रो ससुरा नि पहिले खेतबारीमा काम गर्दाखेरि गाउँले कस्तो टोन्टो हान्थ्यो।
त्यस्तै हो, मान्छेलाई पैसा लाग्छ
ए फलानु कति काम गर्छस् खेतमा, छोरा छैन तर छोरी त छ नि, जति गरे पनि तेरो छोरी फेरि अर्काको घर जान्छ, तैँले जति गरे पनि तेरो सबै यो सम्पत्तिहरू अर्काको छोराले लान्छ, तैँले जति मेहनत गरे नि तेरो घरमा रहँदैन भनेर चाहिँ कस्तो त्यस्तो पनि जिस्काउनु हुँदैन नि त होइन।
अर्काकै घर जान्छ। म जसले जिस्काउँछु तिनीहरूकै त्यस्तै होस्।
होइन यस्तो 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 रियालिटीवाला चाहिँ जिस्काउनु हुँदैन क्या कसैलाई पनि यसरी। अब ठिकै छ ड्याडीले दुःख नलाग्ला, तर कुनै बेला हुन्छ नि यही कुरा चाहिँ घुम्छ क्या दिमागमा कसै कसैलाई। सबैको दिमाग एकै जस्तो हुँदैन नि, कोही चाहिँ एउटा कानबाट सुन्छ एउटा कानबाट जान्छ, तर
त मेरो ड्याडी त्यस्तै हुनुहुन्थ्यो, सुन्थ्यो अर्को कानबाट निकालिदिनुहुन्थ्यो।
हो कि तर कुनै कुनै त्यस्तो मजाक चाहिँ त्यस्तो हुन्छ कि सिरियस भइदिन्छ क्या पछि बिस्तारै दिमागमा घुम्छ क्या फलानुले मलाई साला यस्तो किन भन्नु भनेर लाग्छ नि त, लाग्न सक्छ। एउटा छोरा होस् कि दुईवटा छोरी होस् कि एउटै छोरी होस्, के मतलब होइन।
अर्कालाई के मतलब,
अर्कालाई के मतलब, आफ्नो गर्नु नि। कसले चाहिँ भन्छ हौ, कसले भन्छ त्यसो अस्मित?
आफन्तै मान्छेले,
यहाँ आफन्तलाई नै फेरि
आफन्तले, एकदम आफन्तले नै।
ए अन्त भन्छ ना नले नाम नले, कस्तो यार आफ्नै।
नाम लिनु हुँदैन,
अनि भन्छ नि दुश्मन कतै छैन, घरमै छ दुश्मन, घरमै हुन्छ।
बाहिर हुँदैन, घरमै हुन्छ।
खाना खाँदैन
बाबुलाई खिलाएर खान्छु।
जहिले मसँग खाने, आज के भयो,
भोक लागेको छ नि बाबु, अघिदेखि म बाउ खाना खान्छु भनिरहेको थियो, त्यही भएर पहिला बाबुलाई खिलाउँछु।
के लोभ लाग्यो क्या?
खान्छु कि बच्चा जस्तो लाग्छ मलाई। मलाई के टिका लगाइदिएको,
उठ नि के भयो
के को टिका लगाइदिएको अघि?
यो? पूजा गऱ्यो नि त, अन्त टिका लगाइदिएको नि त।
कालो टिका। अझै भात
भयो पुग्यो पुग्यो हौ पुग्यो। बल्ल आज बेथुको साग खान पाएँ।
बेतो होइन हौ, गेनारी हो। के हो बेत खर्तुवा भन्छ कि
बेथु कसलाई भन्छ अस्मिता? आफूले
मलाई लाग्यो खर्तुवा
यो बेथु सागमै पर्छ सबै कुरा।
हो। होइन, गेनारीलाई अर्कै भन्छ त, मलाई थाहा भएन कि अर्कै भन्छ।
के भन्छ भन् त? यसमै पर्छ हौ, यसमै पर्छ।
होइन होइन, अर्कै भन्छ।
ल भन्न त अर्को के हो, गुगल गर
होइन, हटिया जाँदाखेरि अर्कै नामले भन्छ, मलाई त थाहा भएन कि त।
के भन्छ।
होइन बेतो होइन, बेतो खर्तुवालाई भन्छ।
सासु कति खुसी हुनुभयो है तिम्रो मम्मी।
अब्बर
यसले चाहिँ भनेको थियो क्या, मम्मी तपाईँलाई म यहाँ दिन्छु क्या, तपाईँ टेन्सन नलिनु, यस यहाँ दिन्छु भनेको थिएँ नि, तपाईँलाई म सुन दिन्छु किन दिन्छु युट्युबको पैसाले।
तर कति महँगो हो, पहिला त 1000 रुपियाँमा आउँथ्यो त। हो
अब त एकदम महँगो भयो। ए 1000 वाला पनि थियो तर हामीले लिएनौँ।
1000 रुपियाँ त थियो पहिला, राम्रो खालको नै 1000 रुपियाँ, त्यो नराम्रो खालको 500 300मा आउँथ्यो।
त्यो मम्मीको दिएको छौँ नि हामीले, त्यो मम्मीको दिएको फुलीको त्यो दाना छ नि त, त्यो गोलो गोलो, त्यो गोलो चाहिँ पुरै सुनकै भरेको छ क्या त्यसमा, त्यो फोकवाला छैन, कुनैमा चाहिँ भित्र चाहिँ केही पनि हुँदैन नि त।
होइन, त्यहाँ त्यो दोकानवालाले भन्नुहुन्थ्यो कि जे जब 1000 रुपियाँमा लिन्छ भने त फोकवाला आउँछ, यसो कतै गयो भने चोक्टिहाल्छ।
हामी सुरु सुरुमा भ्लग बनाउँदाखेरि के के फेस गर्नुपर्छ साथीहरू, हाम्रो च्यानल चाहिँ मोनिटाइज भएको छैन, मोनिटाइज भएको थिएन त्यतिखेर, त्यतिखेर हामी बोल्न पनि धेरै पाउँदैन थियौँ। सोचिरहेको थिएँ धेरै बोल्यो भने फेरि मोनिटाइज हुँदैन, यिनीहरू भन्छ ए फाल्तु नै बनाउँछ, पैसा सैसा आउँदैन, फाल्तु नै बनाउँछ क्या। किनकि अस्मिताले चाहिँ भ्लग बनाउँदाखेरि अस्मितालाई चाहिँ के भन्थ्यो, के गरेको यस्तो, अनि अस्मिता के भन्छ पैसा आउँछ हौ, पैसा आउँछ, हेर्नु न पैसा आउँछ एक दिन हाम्रो भ्लगबाट, अनि के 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 भन्थ्यो क्या। अनि हामी पनि चुपचाप बस्थ्यौँ, ल ठिकै छ अहिले चाहिँ मोनिटाइज भएको छैन, के थाहा नहुन पनि सक्छ मोनिटाइज, त्यसैले धेरै बोल्नु पनि हुँदैन, बोल्दिनँ थियौँ पनि धेरै खासै, आफ्नै भ्लग दुनियाँमा हुन्थ्यौँ।
गएछ र
कुनै घरि त्यसलाई चाहिँ दुःख लागेर भन्थ्यो विजय नबनाम प्लिज, विजय नबनाम क्या, के के कुरा काट्दैछ भनेर।
पछाडिको ब्याकग्राउन्ड
के छ
खतरा छ।
यस्तै हो। अनि के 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 नाना थरी चाहिँ भन्थ्यो क्या साथीहरू। अनि हामी चाहिँ चुपचाप लागेर बनाउँथ्यौँ। अनि यसलाई खास गरी धेरै दुःख लाग्थ्यो, मलाई चाहिँ लाग्दैन थियो क्या, मलाई त बाल,
को आयो खाने भात?
मलाई चाहिँ केही पनि लाग्दैन थियो साथीहरू, बोले बोलोस् यार, तर मलाई थाहा थियो क्या, मलाई मेरै माथि विश्वास थियो क्या, एक दिन त मेरो च्यानल मोनिटाइज हुन्छ र मेरो मेहनतको फल आउँछ भनेर मलाई लाग्थ्यो क्या साथीहरू। अब चाहिँ बोल्न पाउँदैन होला, किन भन्नु न, किनभने किनभने अब उनीहरूले नै चाहिँ अब के भनिरहेछन् भने कमाउनेले धेरै कमाउँछन् हो यही भ्लगबाट, यस्तै भन्छन्। अब उल्टै भन्छ क्या, के भन्छ कि कमाउनेले चाहिँ धेरै कमाउँछ अरे, लाखौँ लाख कमाउँछ अरे युट्युबबाट अरे कमाउनेले हो। अनि त तर हाम्रो चाहिँ आउँदैन त्यस्तो, हाम्रो हजारमै आउँछ त्यस्तो। लाख लाखको सपना चाहिँ हामीले हेरेको पनि छैन, आउँदैन पनि हाम्रो त्यस्तो। हाम्रो जस्ट नर्मल हजार हजारको आउँछ, केही छैन। अलि हल्का फुल्का आयो भने सपिङ चाहिँ हुन्छ, अनि यसो कहिलेकाहीँ चाहिँ घुम्न सुम्नलाई त्यो यसो पैसा जम्मा हुन्छ, त्यति हो। त्यति पनि कसले दिन्छ साथीहरू होइन? हजुरहरूको कृपाले यहाँसम्म पुगेँ र मैले पनि फर्स्ट टाइम साथीहरू आफ्नो मम बाबाहरूलाई, सासू ससुरालाई चाहिँ आफ्नो केही कमाइले चाहिँ गिफ्ट दिन पाएँ क्या गाइस। तपाईँहरूको कारणले, तपाईँहरूको सपोर्टले गर्दाखेरि, तपाईँहरूको मायाले गर्दाखेरि, just because of you guys, आज मैले आफ्नो मम बाबा अनि ससुरालीमा चाहिँ सबैजनालाई चाहिँ केही न केही एउटा सानोतिनो गिफ्ट दिन पाएँ गाइस। सो त्यसको लागि हजुरहरूलाई first thank you so much, किनकि तपाईँहरू हुनुहुन्छ र हामी हुनुहुन्छौँ जस्तो लाग्छ क्या साथीहरू होइन। अनि फेरि म ससुराली घरमा बस्छु क्या गाइस, तपाईँहरूलाई थाहा नै छ होइन। सो यहाँ चाहिँ अलिकति म धेरै चुबुक बुबुक पनि गर्न पाउँदिनँ भन्नाले आफ्नो घरमा हुँदाखेरि जहाँ पनि घुमेर जहाँ पनि जताततै क्यामेरा मोबाइल लगेर चाहिँ भ्लग बनाउन चाहिँ मलाई एकदम इजी हुन्छ क्या। यहाँ चाहिँ त्यसो गर भन्ने कुरा काटिहाल्छन् क्या, फलानाको ज्वाइँ, फलानाको ज्वाइँ यस्तो पऱ्यो, फलानाको बुढा त यस्तो भनेर चाहिँ कुरा काटिहाल्छन्। र सुनेको पनि छु गाइस, सुनेको पनि छु। कसैले पोजिटिभमा लिन्छ हाँसिदिन्छन् क्या, कसैले एकदम पोजिटिभ भाइबमा हाँस्छन् क्या, हाँसेर अनि कुनैचोटि त आउन पनि खोज्छन्, कुनैचोटि चाहिँ यसो सपोर्ट गरिदिन्छन् होइन। कतिले भन्छन् हेरे भ्लग यस्तो उस्तो कुराहरू निकाल्छन् भ्लगको। अस्मिता चाहिँ कहिलेकाहीँ बाख्रा चराउन गयो भने भ्लगमा देखेको कुराहरू अस्मितालाई बोलिदिन्छ, जिस्काइदिन्छ, निकालिदिन्छ। तर कसैले चाहिँ अस्मितालाई नभएर खुचुर खुचुर माथि न माथि नै कुरा काट्छन्, कसैले न कसैले चाहिँ फेरि हाम्रो कानमा ल्याइदिइहाल्छ क्या कुरा। बट I don't care साथीहरू। अब अस्मिता पनि बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ डिनाइ गर्दै भन्नाले इग्नोर गरिरहेछ क्या गाई। बोले अस्मिताले भन्छ बोले बोलोस्, हामीलाई मन पराउने साथीहरूले चाहिँ मन पराइराखेको छ, उनीहरूले बोलेर के हुन्छ भन्छ क्या अस्मिताले पनि। अब सुरु सुरुमा त साथीहरू झन्डै अस्मिता चाहिँ बनाउँदिनँ विजय, बनाउँदिनँ, मोबाइल निकाल्ने बित्तिकै रिसाउँथ्यो क्या, ए विजय म बनाउँदिनँ, ननिकाल क्या, नबना क्या, कुरा काट्छन् राम्रो लाग्छ तँलाई भन्छ क्या, छोडिदिए नबना भन्थ्यो क्या। अनि तपाईँहरूलाई पनि थाहा छ सासू चाहिँ पहिले हाम्रो मोबाइल हेर्ने बित्तिकै भाग्नुहुन्थ्यो, यही कारणले गाइस। के के भन्थ्यो क्या, के आएको त्यसरी ज्वाइँको मोबाइलमा ज्वाइँसँग म हाँसेको यस्तो उस्तो क्या। अनि हामी चाहिँ एभ्री टाइम ट्राई गर्छौँ क्या सासूलाई चाहिँ टेन्सन नहोस् भनेर, सानो सानो कुरामा टेन्सन, जुन दिन यहाँ घरमा टेन्सन हुन्छ नि त्यो दिन पनि उहाँलाई हँसाउने पुरा हाम्रो प्रयास हुन्छ क्या। किनकि प्यारालाइज लागिसकेको मान्छेलाई चाहिँ फेरि हँसाइराख्नुपर्छ क्या, टेन्सन दिनु हुँदैन, माइन्ड एकदम फ्रेस राख्नुपर्छ। झन् टेन्सनको दिन त झन् उहाँहरूलाई चाहिँ केही कुरा सुनाउनु नै हुँदैन त्यस्तो क्या, एकदम उहाँहरूको माइन्ड चाहिँ फ्री अनि एकदमै खुसी राख्नुपर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामी एनी टाइम भ्लगरमा चाहिँ उहाँसँग जिस्किरहेको हुन्छौँ क्या, नराम्रो भन्नेले नराम्रो भनिदिइहाल्छ होइन, कोही जेलस होला के होला, I don't know, whatever they think I don't care guys, I love what I do, you guys love me and that's all for us, that's everything होइन guys, you guys love me, that's everything. ल गाइज हजुरसँग कुरा गर्दा गर्दै मेरो खाना पनि सक्यो, थाल चटाचट गरिदिइहालेँ। अब साथीहरू हाम्रो छिट्टै नै 10K पुग्दैछ गाइज युट्युबमा, र 10K को सेलिब्रेट पनि हुनेछ गाइज, पक्का पनि हुनेछ। सो 10K को सेलिब्रेसन पनि अब पहिले पुगोस् न, अहिले थोरै अलिकति बाँकी नै छ, अब केही दिन लाग्छ होला। तर हजुरहरू साथीहरू प्लिज यो चाहिँ 10K चाहिँ हामीलाई छिटोभन्दा छिटो पुरा गरिदिनु होला, रिक्वेस्ट गर्न चाहन्छु होइन गाइज। सो हस् त गाइज, अब चाहिँ म अलिकति बजारतिर मार्केटतिर चोकतिर हिँडेको गाइज। अब साथीहरू अब चाहिँ म अलिकति मार्केट हिँडेको होइन, किनकि नयाँ साल आउँदैछ र नयाँ सालमा अचानक तपाईँहरूले मिलहरूमा केही कुटाउन पिसाउन जानुभयो भने धेरै नै भिड हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ म बेसन पिसाउन गएको, मुसुरको दाल अनि हल्का मटरहरू के के मिसाएर चाहिँ अस्मिताले बनाइदिएको छ। अनि त्यो चाहिँ अब बेसन बनाएर राखिदिइहाल्छु क्या।
अब यता पनि कहिलेकाहीँ खानुहुन्छ र नयाँ सालमा त हाम्रो बरी हुन्छ नै गाइस। बरी तपाईँलाई थाहा छैन होला बरी भनेको के हो। यो चाहिँ दालहरूको पिसाएर चाहिँ अनि त्यसको त्यो बरी तरकारी हुन्छ एउटा, त्यो पहिले नै पिसाएर राख्यो भने अब एक दिन तपाईँले वैशाख 1 गतेको नजिक एक हप्ता नजिक जस्तो एक हप्ता बाँकी छ होइन वैशाख 1 गते आउनलाई, तपाईँले चाहिँ त्यही 25 गतेको बिचमा चाहिँ जानुभयो भने चाहिँ एकदमै भिड हुन्छ क्या, तपाईँलाई एकदम गाह्रो हुन्छ क्या, तपाईँको सामान हराउने पनि डर हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पहिले नै 10-15 दिन पहिले नै गएर उहाँ पिसाएर चाहिँ राखिदिइहाल्छौँ। चिउरा पनि अब त्यो नयाँ वर्षकै लागि खासमा बनाएको हो र यो चिउरा पनि अब आज त अस्मिताले मम्मी हाम्रो सासूले र अस्मिताले बनाइदिइहाल्नुभयो, त्यो बोइल गरेर त्यो धानहरू। अब भोलि चाहिँ मैले मिल लान्छु। सो अब म पनि हिँडेको गाइस अब चोकतिर। तपाईँ हेर्न सक्नुहुन्छ वैशाखकै लागि हेर्नुहोस् न हाम्रो कता जानुभयो हाम्रो अस्मिताको हजुरबुवा, हाम्रो ससुरा, बुढो ससुराले चाहिँ उहाँ के के दालहरू चाहिँ अझै पिसाउनुपर्छ भनेर चाहिँ सफा गर्दै हुनुहुन्छ। नयाँ सालमा चाहिँ अब साथीहरू बरीसरी चाहिँ खानै पऱ्यो, पापड के के खानै पऱ्यो, किनभने यसपालि पनि सोमबार पऱ्यो नि त। सोमबार चाहिँ हाम्रो घरमा फेरि माछा मासु चल्दैन, अनि त्यसले गर्दाखेरि चाहिँ अब फेरि यसैले काम चलाउनु पऱ्यो, गुलगुला खानुपर्छ। अनि त्यही मासु त हुँदैन यसपालि, पापड सापडहरू खानु पऱ्यो। होली पनि गयो साथीहरू, शुक्रबार पऱ्यो, होली पनि गयो शुक्रबार पऱ्यो। अनि यसपालि नयाँ वर्ष पनि अब सोमबार पऱ्यो, त्यसले गर्दाखेरि दुइटै हाम्रोमा मासु चलेन, नभए त यार खसी मासु खान्थेँ गुवाम गुवाम। सो हस् त गाइस, आजको भ्लगलाई चाहिँ यहीँ राख्दै हजुरसँग बिदा लिन चाहेँ म। र भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र यति भन्दै हजुरसँग बिदा लिएँ गाइस, बाई।